नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक प्रेमध्वज प्रधान।
घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है।
प्रेमध्वज प्रधान अर्थात् नेपाली सङ्गीत क्षेत्रको युग गायक विगत 65 वर्षदेखि निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आएका गायक प्रधानले करिब 700 गीतहरूमा आफ्नो स्वर दिइसकेका छन्। घुम्तीमा नाओ है, नमान लाज यसरी, पर लैजाऊ फुलहरू जस्ता दर्जनौं कालजयी गीतका गायक प्रधानले 81 वर्षको उमेरमा समेत गीत रेकर्ड गराएर नेपाली साङ्गीतिक क्षेत्रमा इतिहास रचेका छन्।
पुरानो र नयाँ पुस्ता सबैका लागि आदर्श गायक प्रेमध्वज प्रधानको जन्म विक्रम सम्वत 1993 ज्येष्ठ 29 गते सिन्धुपाल्चोकको चौतारामा भएको थियो। बुबा रत्नध्वज प्रधान तथा आमा प्राणदेवी प्रधानको सुपुत्र प्रेमध्वजको बाल्यकालको नाम भने गणेशध्वज प्रधान थियो। स्कुलमा भर्ना हुने बेला उनका शिक्षकले उनलाई प्रेम नाम राखिदिए र कालान्तरमा उनी प्रेमध्वज प्रधान कहलिए। जीवनको 8 दशक पार गरिसक्दा समय फेरिए, अनेक व्यवस्था परिवर्तन भए, तर प्रेमध्वजको स्वभाव कहिल्यै फेरिएन। बाल्यकालदेखि नै शान्त र लजालु उनको स्वभाव अहिलेसम्म जस्ताको तस्तै छ।
बाल्यकालमै अब त्यति अब अलि त्यो अवस्थामा हुर्किएको हुनाले अब दुईटा आमा हुन्छ, अब सबै बाको जम्मै काम गर्नुपर्ने। त्यो बेला त बाले त हामीले कुरा बोल्ने चाहिँ कम हुन्थ्यो नि, अब बुवा त डराउनु पर्ने सबै त्यो किसिमको हाम्रो बाजेदेखि बाजेले बोलेको छैन हाम्रो, मैले अहिलेसम्म थाहा छ। त्यो स्किममा पनि बितेको हुनाले कुरा कुरा अलि सिम्पली शान्ति स्वभाव थिएँ अरे म चाहिँ, त्यसो भन्नुहुन्थ्यो। टोलमा बच्चाहरू खेल्थ्यो, त्यो बच्चाहरूसँग खेलेँ, त्यति हो, खास केही छैन।
बाल्यकालको सम्झना प्राय सबैका लागि अविस्मरणीय रहन्छन्, किनभने बालपन सबैको अनुपम हुन्छन्। तर प्रेमध्वजको बाल्यकाल अविस्मरणीय त थियो नै, तर रमाइलो भने खासै थिएन। उनको बाल्यकाल आमा र बुबाको सम्बन्ध विच्छेदको कारण तनावमा बित्यो। कहिले आमासँग कहिले बुबासँग गर्दा गर्दै पछि उनको पढाइ र भविष्य हेरेर सबैको सल्लाह अनुसार उनी बुबा रत्नध्वज प्रधानसँग बस्न थाले। उनको आमा प्राणदेवी प्रधान पनि गीत गाउँथिन्, त्यसैले प्रेमध्वजलाई साङ्गीतिक गर्भ नसिब भयो। त्यसमाथि उनको हजुरबुबा स्वयं सङ्गीतप्रति रुचि राख्ने हुनाले पारिवारिक माहौल पनि सङ्गीतमय नै थियो। यी सबै कारणले प्रेमध्वजको गीत सङ्गीतप्रति झुकाव दिनदिनै बढ्दै गयो। स्कुलको पढाइ सकेर बुबाको पसलमा बुबालाई सघाउने काम गर्दथे प्रेमध्वज। त्यसबाट बचेको समय भने गीत सङ्गीतमा नै बित्थ्यो उनको।
खास त झुकाव चाहिँ आमाबाटै मैले प्रेरणा पाएको र आमाले नै सिकाउनु भयो धेरै। यो गठहरू, स्वर मात्र गठहरू भयो, हार्मोनियम बजाउने जम्मै आमाले सिकाउनु भएको हो। हुन त उता पनि अलिअलि सोख त बाजेदेखि नै गर्नुहुन्थ्यो, तर त्यति होइन, जति पनि सिकाएको चाहिँ आमाबाटै मैले पाएको हो।
9 वर्षको उमेरमा सिन्धुपाल्चोकबाट काठमाडौँ छिरेका प्रेमध्वजको स्कुली शिक्षा अलि ढिला नै सुरु भयो। विक्रम सम्वत 2002 सालमा बल्ल उनी काठमाडौँको विश्व निकेतन स्कुलमा भर्ना भए। घरको स्थितिका कारण पढाइसँगै बुबालाई काममा सघाउनु उनको दैनिकी थियो। त्यसैले होला उनी पढाइमा कमजोर हुँदै गए। त्यसको परिणामस्वरूप एसएलसी परीक्षामा उनी संस्कृत विषय लागेर फेल भए। फेल भएपछि पढाइ नै ठूलो कुरा रहेछ भन्ने उनमा आत्मबोध भयो। त्यसैले उनी कडा मेहनतका साथ पढाइमा लागे। अन्ततः 2013 सालमा उनले राम्रो अङ्कका साथ एसएलसी उत्तीर्ण गरेर देखाए। सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थे उनी, तर गायक नै बन्छु भन्ने सपना भने साँचेका थिएनन्। तर एक दिन रेडियो नेपाल घुम्न गएको बेला रहरै रहरमा स्वर परीक्षा दिएका उनको नाम क श्रेणीमा निस्कियो। अनि त के चाहियो उनलाई, ढुङ्गा खोज्दा देउता नै भेटेपछि।
त्यहाँ हेर्नु गएको, प्रत्येक आइतबार त्यहाँ भोइस टेस्ट हुने चलन। अनि हामी चाहिँ दुईजना एकजना साथ लिएर हेर्नु गएको। त्यो बेला अहिले जस्तो गेटमा जानु पनि पाउँथ्यो, के खास रेडियो नेपाल जानु भए पठाइदिन्थ्यो त्यहाँ गाह्रो भए पनि। अनि हेर्नु जाँदाखेरि त्यो एकजना केटी तिनवटा हार्मोनियमको सुर थिचेर हिन्दी गीत प्र्याक्टिस गरिरहेको थियो। तबला पनि केही पनि छैन। त्योभन्दा त मै तबला पनि बजाएर आफै हातमा गाउन सक्छु भन्ने हिसाब आयो। फेरि हिन्दी गीत त मलाई आउँथ्यो। अनि मैले त्यहाँ उता त्यो बेला त अब सबै आर्टिस्ट चिनेको थिएन कोही पनि, दाजु सबै को को होला त्यहाँ सोध्दा मैले पनि यसो यो सुन्दाखेरि म पनि गाउने इच्छा आयो, गाउन सकिन्छ कि भोइस टेस्ट दिन भन्दाखेरि हुन्छ भने नाम लेख्नुभयो र दिनुहोस् भने। अनि पछि मेरो पालो आएपछि मैले त्यो हार्मोनियम बजाएर हिन्दी गीत तलत महमुदको गीत गाएको मैले त्यो बेला।
रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण भएपछि त्यही गीत रेकर्डिङ गर्ने अवसर जुर्यो उनका लागि र विक्रम सम्वत 2014 सालमा उनको स्वरमा पहिलो गीत रेकर्ड भयो। उनको स्वरमा पहिलो पटक रेकर्ड भएको यो नेपाली शिर उचाली बोलको राष्ट्रिय गीतमा उनले गायिका तारादेवीसँग युगल गायन गर्ने अवसर पाए। त्यसपछि बिस्तारै अरू गीतहरू गाउँदै अगाडि बढ्दै गएका प्रेमध्वजले आजसम्म पछाडि फर्किनु परेको छैन। बोल्ड र मखमली स्वरका धनी उनका एकपछि अर्को गीत नेपाली सङ्गीत क्षेत्रमा लोकप्रिय हुँदै गयो र गायक प्रेमध्वज प्रधानको नाममा उनी पनि गीतसँगै लोकका प्रिय बने। अलि बुझ्ने भएपछि उनले बुबाको साथ छोडेर आमासँगै बस्ने निधो गरे। बुबाबाट छुट्टिएर आमासँग बस्न थालेपछि आमाको जिम्मेवारी पनि उनकै काँधमा आइलाग्यो। त्यसैले उनी कामको खोजीमा भौतारिन थाले। साँच्चै नै बुबासँग छुट्टिएर बसेपछि दुई आमा छोरालाई घर खर्च चलाउन निकै गाह्रो पर्थ्यो। उनकी आमाले निकै दुःख कष्ट गरेर पुतली गुडिया बनाई त्यसको बिक्रीबाट आउने पैसाबाट आफ्नो र छोरा प्रेमध्वजको जीवनयापन गरिरहेकी थिइन्। आमाले आफ्ना लागि यसरी दिनरात दुःख गरेको देखेर प्रेमध्वजको मन रुन्थ्यो। त्यसकारण उनी चाँडै जागिर खाएर आमालाई सुख दिनका लागि चारैतिर जागिर खोज्न थाले। आफू गायक भएका कारण प्रेमध्वज रेडियो नेपालमा गायकको रूपमा जागिर खान चाहन्थे र यसका लागि उनले निकै प्रयास पनि गरे। तर मासिक तलब 90 रुपैयाँ पाउने ठाउँमा 45 मात्रै लिन्छु भन्दा पनि रेडियोले उनलाई पत्याएन। जागिरको खोजीमा भौतारिरहेका प्रेमध्वजले अन्ततः विक्रम सम्वत 2017 सालदेखि अमेरिकी सूचना केन्द्रमा टाइपिस्टको जागिर पाए। जागिर खान सुरु गरे पनि गीत गाउन भने कहिल्यै छोडेनन् उनले।
आधुनिक गीतमा राम्रो छाप बनाइसकेका प्रधानलाई फेरि अर्को सुनौलो मौका जुर्यो विक्रम सम्वत 2023 सालमा, अर्थात् निजी क्षेत्रबाट निर्माण भएको नेपाली पहिलो चलचित्र माइतीघरमा उनले गीत गाउने अवसर पाए। त्यसरी विदेशी कलाकारहरूसँग युगल गीत गाउने पहिलो नेपाली गायक प्रेमध्वज प्रधान नै थिए।
प्रेमध्वज प्रधानको स्वरमा जादुमय शक्ति नै हुन्थ्यो।
त्यसैले उनका गीत सुनेर श्रोता र दर्शक लट्ठै पर्थे। उनको ख्याति यति चुलिएको थियो कि विक्रम सम्वत 2023 सालमा निर्माण भएको निजी क्षेत्रको पहिलो चलचित्र माइतीघरको पार्श्व गायनका लागि नारायण गोपालसँगै उनी पनि छनौटमा परे। जसअनुसार भारतको बम्बईमा पुगेर उनले चलचित्र माइतीघरका लागि नमान लाज यसरी बोलको गीत रेकर्ड गराए। उक्त गीतमा उनलाई भारतीय गायिका उषा मंगेशकरले साथ दिएकी थिइन्। यसरी विदेशी कलाकारसँग गीत रेकर्ड गराउने उनी पहिलो नेपाली गायक थिए। तत्कालीन समयमा लोकप्रियताको शिखरमा रहेकी भारतीय गायिका उषा मंगेशकरसँग गीत गाउन पाउनु नै प्रेमध्वजका लागि ठूलो उपलब्धि थियो। त्यसमाथि गीत पनि हिट भइदिएपछि उनको म्युजिक करियर झनै चम्कियो।
आशा भोसलेले गाउने कुरा भएको थियो। अनि जयदेवले म त्यहाँ आशा भोसले गएर भन्यो भन्दाखेरि अनि म पनि जाउँ भने त्यहाँ हेर्नु मन लाग्यो मलाई पनि, रेकर्डिङ गर्नु जाउँ भनेर। अनि उहाँसँग किशोरजीसँग गएँ, किशोर तिमिलसँग। अनि तारदेव भन्ने ठाउँमा रेकर्डिङ गरेर आएर चाहिँ ओपन एयरको गीत थियो त्यो बेला, सङ्गीत आशा भोसले गाइरहेको थियो। अनि सोधेँ के अरे, म चाहिँ टाढा बसेर हेरिरहेको थिएँ। अहिले फुर्सद छैन, एक हप्तापछि मात्रै फुर्सद हुन्छ कुरा गऱ्यो। अनि हामी फर्क्यौँ। फर्केपछि अनि जयदेवले उहाँले भन्नुभएपछि त्यसो उसको अहिले हामी त्यति पर्खन सक्दैनौँ, उसको बहिनी उषा मंगेशकरले गाउने, ऊ झन् नेपालीपनले गाउँछ, झन् राम्रो छ भन्थ्यो उसले। अनि उषासँग गाउने कुरा भयो।
यसरी गीत सङ्गीत क्षेत्रमा गायक प्रधानको उचाइ बढ्दै गएसँगै विभिन्न स्टेज कार्यक्रममा गीत गाउन अफर आउँथ्यो उनलाई। कार्यक्रमकै सिलसिलामा छिमेकी मुलुक भारतसम्म पुगेर तत्कालीन समयका सुपरस्टार धर्मेन्द्र लगायतका कलाकारहरूसँग समेत उनले एउटै स्टेजमा कार्यक्रम गरेका थिए। धर्मेन्द्रसँगको एउटा कार्यक्रममा प्रेमध्वजको गीत सुनेपछि हजारौं भारतीय दर्शकहरूले ठूलो आवाजमा "वान्स मोर, वान्स मोर" भनेर चिच्याएको क्षण आफ्नो जीवनकै अविस्मरणीय पल बनेर रहेको उनी बताउँछन्।
प्यार का मौसम भन्ने फिल्म थियो, तुम बिन जाऊँ कहाँ भन्ने गीत थियो। त्यो चाहिँ किशोर कुमारले गाएको चाहिँ, रफीले गाएको चाहिँ। त्यो गीत मैले एक्लै गिटार बजाएर गाएर, ताल केही पनि छैन, त्यो गिटारमा टाइमिङ गरेर गाउँदाखेरि त्यो सिद्धिनासाथ यस्तो वान्स मोर आयो कि जिन्दगीमा कहिले थाहा छैन त्यो बेला। त्यत्रो 5-5 हजारले ताली बजाउँदाखेरि "और एक हिन्दी" भनेर कराएर आयो फेरि त्यहाँबाट। अनि मैले, अनि त्यो सोनिया साहनी भन्ने एनाउन्सर थियो केटी, मैले अब उता नेपालबाट आएको, हाम्रो प्रोग्राम सीमित छ, त्यही कारण एउटा हाम्रो गीत हिन्दी गाइहाल, अब एउटा उनीहरूको नेपालको गीत गाउँछ भने। अनि मैले हिन्दी घुम्तीमा गाइदिएँ त्यो बेला। अनि त्यो गाउनु क्षेत्रमा फेरि हिन्दीमा कराएर फेरि। अनि उनीहरूले चाहिँ होइन, अब प्रोग्राममा प्याक छ, उसको दुईवटा गाइहाल्यो, अलिकति भनेपछि म फर्केको। त्यो चाहिँ मेरो लागि अहिलेसम्म पनि जहिले पनि मेमोरेबल।
चलचित्र माइतीघरमा प्रेमध्वजको पार्श्व गायन सुनेर प्रभावित सोही चलचित्रमा अभिनय गर्न नेपाल आएकी त्यसबेलाकी चर्चित भारतीय नायिका माला सिन्हा गायक प्रेमध्वज प्रधानको आकर्षक व्यक्तित्वबाट भुत्तुक्कै भइन्। त्यही कारण माला र प्रेमध्वजबीच राम्रो मित्रता भयो। पछि माला सिन्हा बम्बई फर्किँदा उनले प्रेमध्वजलाई पनि उतै आउने निम्तो दिएर गइन्। बम्बई गएर संगीतमा केही सिक्ने र त्यहाँ नाम चलेका गायक संगीतकारहरूसँग भेट्ने इच्छा भएका कारण प्रेमध्वजले अफिसमा एक वर्ष जतिको बिदा मिलाएर बम्बई पुगे। सन् 1969मा भारतीय विद्या भवनमा संगीत पढ्ने विचारले त्यहाँ पुगेका प्रेमध्वजले घुम्तीमा नआऊ है र पारीदेखि जुनकिरी बोलको दुईवटा गीत सुनाएपछि यति राम्रो त यहाँका गायकले पनि गाउँदैनन्, त्यसैले तिमीले संगीत सिक्न आवश्यक छैन भनी प्रशिक्षकहरूले फर्काइदिए। माला सिन्हाको विशेष आग्रहमा उनले सन् 1970को फिल्मफेयर अवार्डमा समेत केही गीतहरू सुनाएर त्यहाँ उपस्थित कैयौं भारतीय कलाकारहरूलाई नेपाली गीतको परिचय गराएका थिए। प्रेमध्वज गीत गाउन जति खप्पिस थिए, नयाँ नयाँ काम गर्न पनि त्यतिकै इच्छुक थिए। नेपाली गायन क्षेत्रमा पहिलो पटक गिटार बजाउने गायक समेत उनी नै थिए। एउटा कार्यक्रममा विदेशीले गिटार बजाएको देखेर त्यति बेला 200 रुपैयाँमा गिटार किनेर बजाएका थिए उनले। निकै फुर्तिला स्वभावका प्रेमध्वज जिम गर्न खुबै रुचाउँथे।
जिम गरेर चिटिक्क परेको उनको जिउडाल हेरेर युवतीहरू मात्र होइन, युवकहरू समेत लोभिन्थे। चक्लेटी अनुहार र सुगठित शरीरका धनी प्रेमध्वजलाई चलचित्रमा नायकको भूमिकाका लागि थुप्रै अफर समेत आएको थियो।
माइतीघरको कुरामा अलि आएको थियो, म चाहिँ इन्ट्रेस्ट छैन भने, म त अब गायक मात्रै हुँ, म हिरो हुने टाइम पनि छैन, फेरि जागिर भएको मान्छे कहाँ हिरो हुने कुरा चाहिँ चलेको थियो।
जवानीको त्यो स्फूर्ति र शारीरिक अभ्यासले जीवनको उत्तरार्धमा समेत प्रेमध्वजलाई उत्तिकै फुर्तिलो बनाइराख्न मद्दत गरेको छ। शरीरले साथ दिन छोडे पनि गायनप्रतिको उनको जोस र जाँगर अझै पनि घटेको छैन। त्यसैले अहिलेसम्म उनको गायन यात्राले निरन्तरता पाइरहेको छ। झन्डै 6 दशक लामो निरन्तरको सङ्गीत यात्राका क्रममा उनले आधुनिक, राष्ट्रिय, लोक, भजन र नेपाल भाषामा गरी 700 बढी गीत रेकर्ड गराइसकेका छन्। तीमध्ये उनका अधिकांश गीत लोकका प्रिय छन्। माइतीघर, अन्याय, मायालु, बदलिँदो आकाश, फेरि भेटौँला, जीवन रेखा जस्ता 12वटा चलचित्रहरूमा स्वर दिइसकेका प्रेमध्वज प्रधानले चारवटा जति लोकगीत र 20-25वटा जति भजनहरू गाएका छन्। सांगीतिक भ्रमणका लागि भारत, अमेरिका र अस्ट्रेलियामा पुगिसकेका प्रेमध्वज 2021 सालमा रेडियो नेपालद्वारा आयोजित आधुनिक संगीत प्रतियोगितामा प्रथम, 2044 सालमा गोरखा दक्षिण बाहु चौथा, 2047 सालमा छिन्नलता पुरस्कार, 2053 सालमा विख्यात त्रिशक्ति पट्ट तेस्रो, 2058 सालमा भूपाल मानसिंह पुरस्कार, 2059 सालमा गंगा लुनकरण दास चौधरी पुरस्कार, 2059 सालमै इमेज च्यानल र हिट्स एफएमबाट लाइफ टाइम अचिभमेन्ट अवार्ड जस्ता सम्मान, पदक र पुरस्कारहरूले पनि सम्मानित भइसकेका छन्।
अहिले तपाईँ हेरिरहनु भएको छ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम जुम इन। आज हामीले वरिष्ठ कलाकार प्रेमध्वज प्रधानलाई जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ। तर अहिलेको लागि पालो भएको छ छोटो व्यापारिक विश्राम। यो विश्राम पश्चात पुनः स्वागत छ कार्यक्रम जुम इनमा। आज हामीले वरिष्ठ गायक प्रेमध्वज प्रधानको विशेष प्रस्तुति लिएर आएका छौँ। नजिकबाट चिन्नेहरू भन्दछन्, उनको व्यक्तित्व यस्तो थियो जसलाई देखेर धेरै युवतीहरू भुतुक्कै हुन्थे। उनको व्यक्तित्वबाट बलिउड अभिनेत्री माला सिन्हा समेत प्रभावित भएकी थिइन् रे। मखमली स्वर, हिस्सी परेको अनुहार अनि जिम गरेर चटक्क मिलेको जिउडाल, त्यसमाथि पनि गायन क्षेत्रमा उनले पाएको ख्याति, उनलाई मन पराउनेहरूको के कमी हुन्थ्यो र? तर प्रेम प्रस्ताव थुप्रै आए पनि प्रेमध्वजलाई भने प्रेमबिबाहमा पटक्कै विश्वास थिएन। त्यसैले त उनले मागी विवाह गरेर आफ्नो जीवन सङ्गिनी रोजे।
बाल्यकालमै आमा बुबाको सम्बन्ध बिग्रिएको घटनाले प्रेमध्वजको बाल मस्तिष्कमा परेको प्रभावले प्रेमप्रति उनको विश्वास टुटेको थियो। त्यसैले उनी प्रेमप्रति कहिल्यै सकारात्मक बन्न सकेनन्। आमा बुबाको प्रेम विवाह सफल नभएको उदाहरण आफ्नै घरमा देखेकाले होला प्रेम विवाहमाथिको उनको विश्वास उडिसकेको थियो। कतिसम्म भने उनी त विवाह नै नगर्ने पक्षमा थिए। त्यही भएर उनले तत्कालीन समयकी बलिउड सुपरस्टार माला सिन्हादेखि धेरै युवतीहरूबाट आएको प्रेम प्रस्ताव अस्वीकार गरिदिएका थिए। तर भनिन्छ नि, भगवानले हरेक व्यक्तिको जोडी पहिले नै बाँधेर पठाइदिएका हुन्छन्। त्यस्तै भयो प्रेमध्वजको जीवनमा पनि। सन् 1967मा सरस्वती कलेजबाट स्नातक उत्तीर्ण भएका प्रेमध्वज सबै कुराले भरिपूर्ण थिए। लक्का जवान भइसकेका उनलाई घर परिवार र साथीभाइहरूले विवाह गर्ने उमेर जान लाग्यो भनेर कर कर गर्न थाले। त्यही करकरले उनलाई विवाह गर्न राजी बनायो। अन्ततः विक्रम सम्वत 2028 साल फागुन 6 गते डिल्ली बजारकी किरण श्रेष्ठसँग उनले मागी विवाह गरे। प्रेमध्वजको विवाहमा नारायण गोपाल, नातिकाजी, पुष्प नेपाली, माणिकरत्न, सिके रसाइली जस्ता थुप्रै गायक संगीतकार साथीहरू जन्ती गएका थिए।
प्रेमध्वज र किरणका दुई छोरा जन्मिए, प्रसन्नध्वज प्रधान अनि कवीरध्वज प्रधान। जेठा छोरा प्रसन्नध्वजले सुरुवातमा बुबाले नै देखाएको बाटो रोजेका थिए। अर्थात् सानैदेखि संगीतप्रति रुचि राख्दै हुर्केका उनले केही एल्बम समेत निकालेका थिए। तर अहिले भने दुवै छोराहरू अमेरिकामा बसोबास गर्दै आएका छन्। दुवै छोराहरूको घरजम हुनुको साथै नाति नातिना समेत जन्मिसकेका छन्। अमेरिकी सूचना केन्द्रको जागिरबाट अवकाश पाएपछि उनले सम्पूर्ण समय घर परिवार र गीत संगीतलाई नै दिँदै आएका छन्। हाल जीवन सङ्गिनी किरणसँगै काठमाडौँको बागबजारमा बस्दै आएका प्रेमध्वज अहिले पनि बिहान बेलुका केही क्षण संगीत साधना गर्छन्। हरेक बिहान केही योग र प्राणायाम समेत गर्ने गर्छन् उनी। त्यसैगरी उनी हरेक बिहान कमलादी गणेशस्थान मन्दिर, भद्रकाली मन्दिरमा गएर पूजा गर्ने र असनका गल्लीहरूमा 1-2 घण्टा हिँड्ने गर्छन्। यसले स्वस्थ भइराख्न मद्दत गरेको उनी बताउँछन्।
प्रेमध्वज प्रधानको आवाज जति सुमधुर छ, उत्तिकै शालीन छ उनको व्यक्तित्व पनि। उनीसँगको सहकार्य पनि उस्तै सुमधुर हुने गरेको उनलाई नजिकबाट चिन्ने र उनीसँग सहकार्य गरिसकेकाहरूको अनुभव छ।
निकै लामो समयदेखि नेपाली गीति लेखनमा क्रियाशील आदरणीय व्यक्तित्व हुन् गीतकार रत्न शमशेर थापा। गीतकार थापाले समकालीन गायक प्रेमध्वज प्रधानसँग धेरै गीतहरूमा सहकार्य गरेका छन्। यो सहकार्यको दशकौंपछि पनि आफूहरूबीचको सम्बन्ध उत्तिकै मिठास रहेको थापा बताउँछन्। आजभोलि पनि यदाकदा भेटघाट गर्ने अनि हरेक भेटघाटमा पुराना कुराहरू सम्झँदै रमाइलो गर्ने गरेको उनी बताउँछन्। गीतकार थापाको नजरमा प्रेमध्वज कम बोल्ने र अलि लजालु स्वभावको भए पनि निकै मेहनती रहेको बताउँछन्।
होइन, ज्यादै सरल स्वभावको, एकदम भलाद्मी र आफ्नो माने क्षेत्र जुन यो गायन सङ्गीतको क्षेत्रमा एउटा समर्पित व्यक्तित्वको रूपमा म देख्छु र ज्यादै त्यसमा डुब्न सक्ने त्यो क्षमता पनि भएको र उहाँले फेरि अध्ययन पनि गर्नुभएको शास्त्रीय सङ्गीत पनि। त्यो भएपछि र त्यो उसलाई त्यो पर्फेक्सनमा ल्याउनलाई निकै मेहनत पनि गर्ने, मेहनती पनि र जोसँग पनि मिलनसार र यो साहित्य, यो खास गरेर सङ्गीत र गायन क्षेत्रमा चाहिँ नि एउटा भित्र हृदयदेखि नै समर्पित भएको व्यक्तित्वको रूपमा म देख्छु।
अर्का गीतकार राजेन्द्र थापा त झन् प्रेमध्वजलाई नेपाली संगीत क्षेत्रका ध्रुव तारा भन्दछन्। जसरी ध्रुव तारा बिना आकाशको अस्तित्व अपुरो हुन्छ, त्यस्तै प्रेमध्वज बिना नेपाली संगीत क्षेत्र अधुरो रहने गीतकार थापाको धारणा छ। प्रधानलाई भर्सटाइल गायक भन्न रुचाउने थापाका अनुसार प्रेमध्वज गीत गाउँदा मात्र होइन, व्यक्तिगत रूपमा समेत सुमधुर आवाजले बोल्ने व्यक्तित्व हुन्।
मैले ध्रुवतारा भन्नुको अर्थ, यदि नेपाली आधुनिक सङ्गीत हामीले रेडियो नेपाल खडा भएको टाइमदेखि लिएर आजसम्मको दिनमा यदि त्यो मूल्याङ्कन, गायनको मूल्याङ्कन गर्दाखेरि चाहिँ नि प्रेमध्वजलाई सेन्टर पोइन्ट नबनाइकन, रेफरेन्स नराखिकन हामीले गर्न सक्दैनौँ। किन नारायण गोपालबाट धेरै पछिको भयो अघि। अब बिचमा त्यसले गर्दाखेरि चाहिँ मैले प्रेमध्वजजीलाई भनेको। र प्रेमध्वजको अर्को ठुलो विशेषता भने उहाँ मात्र यस्तो गायक हो जसले भेराइटिज, हामी त्यसलाई भन्छ भर्सटालिटी भएको मान्छे हो। उहाँले जतिको अलग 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 तरिकाको गीत कसैले गाएको छैन।
त्यस्तै प्रेमध्वज प्रधानसँग सँगै काम गरेका संगीतकार जुगल डंगोल प्रेमध्वज जस्तो मूर्धन्य व्यक्तित्वसँग सँगै काम गर्न पाउँदा आफूलाई साह्रै भाग्यमानी ठान्दछन्। प्रेमध्वजलाई श्रद्धेय गुरु मान्ने संगीतकार डंगोल प्रेमध्वज गायकसँगै कुशल संगीतकार समेत रहेकाले उनीबाट आफूले धेरै सांगीतिक ज्ञान आर्जन पाएको बताउँछन्।
उहाँसँग सहकार्य गर्नु भनेको धेरै कुरा आफूले पनि सिक्ने मौका पाउनु जस्तो मलाई लाग्छ। उहाँ भनेको सङ्गीतको एउटा स्कुल जतिकै हो हाम्रो लागि, किनभने उहाँहरूको गीतबाटै हामीले सङ्गीतको सिकाइ सुरुवात हामीले त्यहीँबाट गरेका हौँ। त्यही भएर र उहाँ कस्तो हुन्छ भने जसरी हुन्छ सङ्गीतलाई सरल हुनुपर्छ। सबैभन्दा पहिलो कुरा कम्पोजिसन र गीत भनेको कुरा नि मनमा छुने खालको हुनुपर्छ।
जति हामी धेरै गाह्रो कम्पोजिसन बनाउँछौँ त्यति नै मान्छेको मनभित्र पस्न गाह्रो हुन्छ। त्यही भएर जसरी हुन्छ सुन्दाखेरि सरल हुनुपर्छ भन्ने खालको मान्यता उहाँ राख्नुहुन्छ।
नेपाली साङ्गीतिक क्षेत्रमा एउटा युग नै बिताइसकेका युग पुरुष प्रेमध्वज प्रधान आजका नयाँ पुस्ताका कलाकारका लागि आदर्श व्यक्तित्व त हुन् नै, साङ्गीतिक अभिभावक समेत हुन्। सङ्गीतमा लाग्न चाहनेहरूलाई हात समातेर डोर्याउने र आफूले जानेका कुरा सिकाउन कन्जुस्याइँ नगर्ने र कहिल्यै घमण्ड नगर्ने प्रेमध्वजको व्यक्तित्व साँच्चीकै श्रद्धा गर्न लायक रहेको गायिका केन्जुमा सुब्बा बताउँछिन्।
मैले म्युजिक मात्रै होइन, मेरो लाइफ चलाउने स्टाइल पनि सिकेँ उहाँदेखि, हरेक कुरा नै सिकेँ प्राय। अब गीत गाउँदा कसरी डिसिप्लिनमा बस्नुपर्छ होइन, अनि हरेक कुरा नै।
नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत र अविरल रूपमा 65 वर्ष लामो यात्रा पार गरिसकेका प्रेमध्वज प्रधान आफैमा एउटा जिउँदो सङ्गीत इतिहास हुन्। उमेरले 82 वसन्तमा यात्रा गरिरहँदा समेत उनमा अझै उही युवा जोश अनि उस्तै जाँगर कायम नै छ। केही समय अघि मात्र सार्वजनिक प्रेम गीत एल्बम यसको बलियो उदाहरण हो। उनको स्वरमा सजिएका सुमधुर गीतहरूका माध्यमले नेपाली श्रोताहरूले उनलाई अनन्तकालसम्म सम्झिरहनेछन्। उनका स्वरमा अझै पनि पहिले जस्तै कालजयी गीतहरू सुनिरहन पाइयोस् भन्ने उनका स्वरका पारखी र शुभेच्छुकहरूको मनोकांक्षामा हामी पनि सामेल छौँ।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायक प्रेमध्वज प्रधानलाई नजिकबाटै चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक विशिष्ट व्यक्तित्वलाई नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। नमस्कार।